आदरणीय उपस्थित महानुभावहरू, हामीलाई थाहै छ, केही दिनअघि काठमाडौँमा उत्पन्न भएको विरोध प्रदर्शनको क्रममा देशभरि विरोध प्रदर्शनको क्रम देशभरि फैलिएर मुलुकमा एउटा असामान्य र विषम परिस्थितिको सिर्जना भएको छ। यसै क्रममा 5 दर्जनभन्दा बढी प्रदर्शनकारीहरू मारिनु भएको छ, शहादत प्राप्त गर्नुभएको छ र त्यसपछि उत्पन्न भएको परिस्थितिले मुलुकका मूल प्रशासनिक भवनहरू, विधायकी भवनहरू, सर्वोच्च न्यायालय लगायतका न्यायालयहरू, राजनीतिक पार्टीका कार्यालयहरू, विभिन्न विशिष्ट व्यक्तित्वका घर निवासहरू, शीतल निवास, बालुवाटार लगायत मन्त्रीहरूको निवास सबै ठाउँमा आगजनी र तोडफोड भएको छ र सँगसँगै धेरै धेरै ठुल्ठुला उद्योग प्रतिष्ठानहरू तोडफोड र आगजनी भएको छ। निजी क्षेत्रमा विशिष्ट योगदान पुर्याएर मुलुकको सेवा गरिरहनुभएका धेरै औद्योगिक व्यवसायीहरूका घर प्रतिष्ठानहरू जलेका छन्, जलाइएका छन् र सामान्य नागरिकका समेत घर र सम्पूर्ण जनप्रतिनिधि, धेरै जसो जनप्रतिनिधिहरू झापादेखि कोशी प्रदेशको हकमा हाम्रा 5वटा जिल्लामा र नेपालका अधिकांश तराईका जिल्लाहरूमा यो खालको गतिविधि उत्पन्न भएर एउटा राष्ट्रिय जीवनमा नै गम्भीर प्रकृतिको क्षति भएको छ र मानिसहरूमा एउटा भय, आतङ्क र डरको सिर्जना भएको छ। हामी यस्तो बिचमा आज संविधान दिवस तथा राष्ट्रिय दिवस मनाउन गइरहेका छौँ। यस सन्दर्भमा म यहाँहरूका बिचमा संक्षेपमा कोशी प्रदेश सरकारको तर्फबाट शुभकामनाका केही सन्देशहरू प्रवाह गर्न चाहन्छु। नेपाली जनताको 7 दशकभन्दा लामो सङ्घर्ष र बलिदानबाट प्राप्त जननिर्वाचित ऐतिहासिक संविधान सभाद्वारा विसं 2072 साल असोज 3 गते आजकै दिन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको ऐतिहासिक उपलब्धिको सम्झना र सम्मान गर्दै आज हामी संविधान दिवस तथा राष्ट्रिय दिवस मनाइरहेका छौँ। यस अवसरमा म सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी तथा दाजुभाइहरूमा संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, व्यक्त गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना र विभिन्न अधिकार प्राप्तिका लागि भएका विभिन्न आन्दोलनको क्रममा जीवन उत्सर्ग गर्ने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र आगजनी, तोडफोड लगायत विभिन्न क्षेत्रबाट प्रताडित हुनुभएका सम्पूर्ण नागरिकहरूको म शीघ्र शीघ्र चाहिँ सुस्वास्थ्यसहित राष्ट्रिय मूलधारमा जे भूमिका निर्वाह गरिरहनु थियो, त्यो भूमिका निर्वाह गर्न यहाँहरूलाई थप प्रेरणा र बल पुगोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै गत भदौ 23 गते नयाँ पुस्ताका युवा विद्यार्थीहरूले भ्रष्टाचारको अन्त्य र सुशासनको स्थापनाको माग राखेर गरेको प्रदर्शनको क्रममा आफ्नो अमूल्य जीवन गुमाउने युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीलाई थप सुदृढ बनाउँदै सुशासन र पारदर्शिता कायम गर्न तथा भ्रष्टाचार निवारण गर्न संविधानको पालना र कानुनी शासनको पालना अनिवार्य छ। सामाजिक आर्थिक विकासलाई तीव्रता दिई राष्ट्रिय पुँजीको निर्माणलाई प्राथमिकतामा राख्दै समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने अभिभारा हाम्रो काँधमा रहेको छ। राजनीतिक स्थिरताका लागि समाजमा अमन चैन, शान्ति र सुव्यवस्था कायम राख्दै आपसी सद्भाव र एकतालाई थप सुदृढ तुल्याउनु पर्ने हुन्छ। तसर्थ आवेग र उत्तेजना र प्रतिशोधको भावनाभन्दा माथि उठेर राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखी यथार्थको धरातलमा उभिएर विवेकसङ्गत ढङ्गले अगाडि बढ्नु हामी सबैको जिम्मेवारी हो। यो जिम्मेवारीबाट हामी किञ्चित पनि पछाडि पर्नु हुँदैन भन्ने कुरा म यहाँहरूमा अपिल निवेदन गर्न चाहन्छु। संविधान दिवस मनाइरहँदा जननिर्वाचित ऐतिहासिक संविधान सभाबाट संविधान निर्माण गरेर लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न निर्णायक भूमिका खेलेका राजनीतिक दल, यसका नेताहरू र नागरिक समाजले आफ्नो कर्तव्य र दायित्वलाई समयानुकूल समीक्षा गर्दै अगाडि बढ्नुपर्दछ भन्ने पनि आग्रह गर्न चाहन्छु।
तिनै तहका सरकारहरूले पनि संवैधानिक दायित्व पूरा गर्न किञ्चित पछि हट्नुहुन्न भन्ने मेरो आफ्नो बुझाइरहेको छ। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, सामाजिक न्याय र समावेशिता, समाज समानताका अवधारणालाई अङ्गीकार गरेको वर्तमान संविधानको रक्षा गर्न राजनीतिक दल, नागरिक समाज र सम्पूर्ण नेपालीले हातेमालो गरेर अगाडि बढ्नु पर्दछ। यसका लागि कोशी प्रदेश सरकार प्रतिबद्ध छ र यहाँहरूका बीचमा म आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने ऐबारा आजका युवा पुस्तामा आएको छ। यसलाई पूरा गर्नका लागि आवेग उत्तेजनामा होइन, सुझबुझका साथ अघि बढ्न सबैलाई संविधान दिवसले प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। युवाहरूको माग, दबाव र स्वाभाविक आक्रोशलाई भने सकारात्मक रूपमा ग्रहण गरी स्वयं युवा, देश र जनताको हितमा सदुपयोग गर्न सक्नु हामी सबैको दायित्व हो। यसमा हामीले आवश्यक ध्यान दिनु पर्दछ। युवाहरूमा रहेको जागर, ऊर्जा र सृजनशीलता, ज्ञान र सिपलाई सदुपयोग गरी समृद्धिको यात्रामा सहयात्रा गर्न कोशी प्रदेश सरकार चाहन्छ। म सम्पूर्ण युवा साथीहरूलाई यसका लागि अपिल पनि गर्न चाहन्छु। मुलुकलाई राजनीतिक स्थिरता, अस्थिरता र अन्यलतातर्फ धकेलिन नदिनका लागि सम्पूर्ण राजनीतिक दल, नागरिक समाज र आम नेपाली जनता सजग र सचेत रहनु आवश्यक छ। देशको सार्वभौमसत्ता, अखण्डता र स्वाधीनतालाई अटल राख्न राष्ट्रिय परिस्थितिको सूक्ष्म विश्लेषण गरी विवेकपूर्ण ढङ्गले अग्रसर हुनुपर्ने आजको टड्कारो आवश्यकता हो। वर्तमान परिस्थितिमा संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि सम्पूर्ण राजनीतिक दल, नेपाली जनता एक ढिक्का बन्नुपर्दछ भन्ने कोशी प्रदेश सरकारको मान्यता रहेको छ। संविधान जारी भएको आज 10 वर्ष पुरा भएको छ। संविधान कार्यान्वयनका क्रममा देखिएका समस्याहरूलाई निराकरण गर्न संविधान संशोधनका माध्यमबाट अघि बढ्न पर्ने आवश्यकता पनि महसुस भएको छ। तर विधिपूर्वक राष्ट्रिय एकता कायम गरी अघि बढ्नु, राष्ट्रिय एकता कायम गरी यसलाई अघि बढाउनु अहिलेको अपरिहार्यता हो भन्ने हाम्रो विश्वास छ। संविधान दिवसले यस दिशामा लाग्न हामी सबैलाई अभिप्रेरित गर्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। फेरि पनि एकपल्ट संविधान दिवस तथा राष्ट्रिय दिवस 2082 को उपलक्ष्यमा यहाँहरू सबैमा सुस्वास्थ्य, दीर्घ जीवनको कामना सहित यहाँहरू सबैलाई नेपालको सार्वभौमसत्ता, राष्ट्रिय एकतालाई अक्षुण्ण राख्दै लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थालाई सुदृढ गर्नका लागि हामी सबैलाई आजको दिनले प्रेरणा दियोस्। नेपाली बीचको एकता जिन्दाबाद। म यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।